हेलो नमस्ते साथीहरू, welcome to my blog. So आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। So it's me Arjun. So आजको नयाँ दिनमा नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ है त। सो आज के छ भने मेरो एकजना साथी हुनुहुन्छ, एकदम परम मित्र भनौँ न, सन्तोष, जो कि मसँगै काम गर्ने साथी हुनुहुन्छ। लाइक हामी नेपालबाट भनौँ न, जुन भिजा हाम्रो इन्टरभ्यूदेखि लिएर सबै कुराहरू सँगै भएको थियो। जस्ट आउने बेला चाहिँ म 2 महिना अगाडि र उहाँ 2 महिनापछि आउनुपर्ने भयो। सरी, 2 महिना होइन कि 1 महिनापछि, लाइक म दसैँ अगाडि आएँ, उहाँ दसैँ पछाडि आउनुभयो। सो यहाँ आइसकेपछि पनि हाम्रो स्टोर जुन हामी काम गर्ने ठाउँ छ त्यो फरक फरक भयो भने हामी छेउमै यता र उताको त्योमा हामी काम गरिरहेको थियौँ र हामी एकदमै भनौँ न मिल्ने, जति पनि हामी कुरा गर्छौँ बोल्छौँ यताउता सबै कुराहरू राम्रोसँग गर्ने उठ्ने बोल्ने मिल्ने भएको कारणले उहाँले चाहिँ मलाई आज चाहिँ खाना खानुको लागि इन्भाइट गर्नुभएको छ। सो त्यो कारणले गर्दा म खाना खानुको लागि उहाँको रुममा जाँदैछु। सो कारणले गर्दा आज बाहिर खान जाने प्लान गरिरहेको बेला उहाँले चाहिँ होइन ठिकै छ, रुममै खाउँ न त, रुममै पकाउँ, रुममै खाउँ, रुममै बसौँ, रमाइलो गरौँ भन्ने भएको कारणले गर्दा ठिकै छ ल म रुममै आउँछु नि त भनेर उहाँले मलाई खाना खान इन्भाइट गर्नु भएर म जाँदैछु है त। सो त्यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। आज हाम्रो ब्लग त्यही खाना खानु जाँदैछौँ, अब त्यही विषयमा हुनेछ। सो म तपाईँहरूलाई त्यहाँसम्म लिएर जानेछु। यहाँदेखि धेरै टाइम छैन, थोरै 5-10 मिनट 15 मिनट जति, 5 मिनट जति हिँडेर पुग्न सक्छु म त्यहीँ होइन। सो म यहाँ अहिले सालमिया कोलसुक ठाउँमा छु। म आफ्नो मर्निङ ड्युटी स्केड्युल सकाएर म चाहिँ अहिले निस्किरहेको यहाँबाट होइन, रुममा आएर फ्रेस भएर म निस्केँ। अब त्यहाँ गएर खानासाना खाएर आउनुपर्ने हुन्छ। सो त्यही कारणले गर्दा मेरो भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला है त गाइस। सो यस्तो छ हेर्नु चाहिँ यहाँ एकदमै रमाइलो, यो भनेको सालमिया कोलसुक भन्ने ठाउँ एकदमै रमाइलो ठाउँ भनौँ न, अब एकदम चहलपहल भइराख्ने ठाउँ, सबै स्टोरहरूदेखि लिएर सबै कुराहरू यहाँ नजिकै छ भनौँ न। अल्गानामको एक्साइड इलेक्ट्रिक्स आइटमहरूदेखि लिएर ग्याजेटहरूदेखि सबै कुराहरू पाउँछ यहाँ। कबान छ, ग्रान्ड हाइपर छ, बिक्सी छ, सबै कुराहरू यहीँ नजिकै छ क्या। त्यो कारणले गर्दा नि यहाँ बढी मानिसहरूको चहलपहल हुन्छ, रेस्टुरेन्टहरूदेखि सबै कुराहरू छ। सो म अहिले यहीँदेखि जाँदैछु है त गाइस। सो हेरिदिनुहोस् भिडियो अन्तिमसम्म। तपाईँलाई म एकछिनमा अलि अगाडि पुगेपछि म तपाईँलाई कन्टिन्यू भ्लगमा लानेछु। सो हेर्दै गर्नु होला है त। ओके साथीहरू, म सो जाँदैछु। अब यहाँ भनेको यो टिन छ, तपाईँले देख्न सक्नुहुन्छ सार्मिया, यो एमआरजीको बिल्डिङ हो। एमआरजीको बिल्डिङको ठ्याक्क अपोजिटमा टिनहरू छ। अब यो एम्बेसडर हुन्छ, त्यसको साइडमा त्यही नजिकै दुई तिनवटा नेपाली रेस्टुरेन्टहरू पनि छ। सो म तपाईँलाई कुनै दिन त्यो रेस्टुरेन्टहरू पनि भिजिट गराउने छु होइन। सो अहिलेको लागि चाहिँ हामी यो एम्बेसडरको बाटो हुँदै पछाडिपट्टि जानुपर्ने हुन्छ र त्यसको केही 1 मिनट जति हिँडिसकेपछि हामीले हाम्रो साथीको बिल्डिङ आइपुग्छ। सो त्यसपछि म वहाँ गएर साथीलाई म्यासेज गरेको थियो कति बेला आउने हो, मैले भने म आउँदैछु। अनि त्यही त हो, त्यहाँ पुगिसकेपछि कल गर्नु भनेको छ, किनकि डोर लक होला भनेर। सो म जाँदैछु गाइज है त। अब यहाँनिर पनि नेपाली रेस्टुरेन्ट छ, एकदमै फेमस। अब तपाईँलाई मैले नाम भनिनँ अहिले, किनकि मैले अहिले कुनै पनि प्रमोसन गर्न चाहेन। सो त्यो चिजहरू म पछि जब यहाँ भिजिट गर्न आउँछु, खाना खाँदा खाँदा खाना के लिन आउँछु त्यो टाइममा म तपाईँलाई देखाउनेछु कुन कुन रेस्टुरेन्ट यहाँ नजिकै छ, त्यहाँ के कस्तो पाउनेवाला छ र रिभ्यूहरू पनि म तपाईँहरूलाई भनौँ न प्रोभाइड गर्नेछु। सो अहिलेको लागि यही नै हो। मजा। सो म अब यहाँ पुग्नु लागिसकेँ साथीहरू होइन, अब पुग्नु लागिसकेँ, अब बिल्डिङ पनि आइपुग्नु लाग्यो। अब म त्यसपछि माथि जान्छु, साथीहरूसँग टक्क बसेर खाना खान्छु है त। सो आउनुहोस्, अगाडि बढ्दै गर्नुहोस्। ल कस्तो हुन्छ के छ कसो छ मलाई केही थाहा छैन। सो त्यही हो, अब नर्मल एउटा खाना खाने बस्ने गफ गर्ने हो, त्यही नै हो नर्मल है त गाइजहरू। सो जे होस्, मलाई के खुसी लाग्यो भन्दा एउटा विदेशमा आइसकेपछि नि साथीभाइहरू हुनुहुन्छ होइन, अलि कुराकानी गर्ने बोलचाल गर्ने साथीभाइ हुनुहुन्छ, माया गर्नुहुन्छ। अब खाना खान बोलाउनु भयो, त्यो एकदमै ठुलो कुरा हो क्या, किनभने कतिपय कुराहरू भनेको कतिपय ठाउँ कतिपय कुराहरू भनेको चाहेर पनि पोसिबल हुँदैन।
नि पोसिबल हुँदैन। अनि अर्को कुरा भनेको कस्तो हुन्छ भन्दाखेरि मान्छे चिनेको मान्छे नि त्यस्तो भेटघाट हुने कुरा हुने भन्ने अलिक कमै हुन्छ क्या। तर यो टाइममा अब एउटा इन्टरभ्यूबाट चिनेर भेटेको मान्छे यसरी यहाँ आएर एउटा मित्रता अगाडि बढाउनु, एउटा भनौँ न सहयोगको भावना राख्नु, राम्रो चिताउनु होइन, सपोर्ट गर्नु। मलाई उहाँले युट्युबमा नि सपोर्ट गर्नुहुन्छ होइन, सबै भिडियोहरू हेर्ने, लाइक गर्ने, सेयर गर्ने, साथीहरूलाई भन्ने त्यो कुराहरू पनि गर्नुहुन्छ। सो एकदमै राम्रो मान्छे लाग्छ मलाई चाहिँ होइन। सो त्यो कारणले गर्दा अब उहाँले भन्नुभयो ल ठिक छ नि त जाउँ न त भनेर आएँ। सो म यहाँ लिफ्टमा छु, मजाले देख्न सक्नुहुन्छ होइन। अब म बिल्डिङमा पुगेँ। सो म उहाँलाई अब कल गर्छु र उहाँ बाहिर निस्किनुहुन्छ है त साथीहरू। मेरी क्रिसमस। कसले रहेछ, म त ढोका फोन गर्नु लाग्थेँ। ल गाइस, यस्तो दामी छ नि साथीहरूको रुम चाहिँ, सही लाग्यो। सन्तोष ओ के छ दिपक सर, सन्चै? ल गाइजहरू कहाँ छुट्टी भइसक्यो? ल हाम्रो दिपक साथी पनि रहेछ, हाम्रो यता दाइ ए सुतिराख्नु भएको छ नि।
के हो त?
ल के सुतिसक्यो हो?
के हो त?
के
कौन है ये लोग, कहां से आते हैं?
मोबाइल हो नि, के हुनु नि?
हो यता साइडको पावर ब्याङ्क हो।
होइन हौ, ब्लुटुथ यहाँ चाहिँ, ब्लुटुथ रे माइक, सरी कुरा गर्दै हेर नि।
अनि कुन फोन कति लिएको?
फ्लिप 6 हो। अब छोड्दैन अहिले भिडियोमा के कति छ तिम्रो जय होस् भयो, म भन्दिनँ।
भिडियोमा त हो त यार भन्ने। फ्लिप 6 कुन मोडल हो फ्लिप 6
जेट ग्यालेक्सी के स्यामसङ जेट फ्लिप 6।
हो कि? मलाई राम्रो देखाउँदो रहेछ यार
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
फ्लिप 6मा।
ल नि तिम्रो आइफोनको रेन्ज हो त नि 16। ल यसमा त तिम्रो 20-30 के छ भने 16 प्रो म्याक्स आउँछ नि।
ए हो र,
अनि
खोल त पुरै
अहिले यहाँ भिडियो गर्दैछु
पज गर्दैन, पज हुन्छ हुँदैन?
हुन्छ। ल साथीहरू म यहाँ आइसकेँ। अब एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो होइन साथीहरू। अब खाना भर्खरै पकाउन सुरु भइरहेको छ। मलाई भोक लागिसकेको छ। हाम्रो साथी हुनुहुन्छ सन्तोष मोटु, उहाँले चाहिँ आज कुक मास्टर सेफ उहाँ हो। सो सबै तयारीहरू गर्दै हुनुहुन्छ भर्खरै। ल ठिकै छ, केही छैन। अब हामी यहाँ सँगै खाना पकाएको पनि अब यसो हल्का स्पेसल तरिकाले बनाउने तरिकाहरू, हाम्रो साथीहरूले खाने तरिकाहरू पनि हामी भिडियोमा निकाल्नेछौँ। सँगसँगै अब तपाईँहरू पनि हेर्नुहोस्, हाम्रो उहाँ दाइ पनि हुनुहुन्छ, उहाँको नाम पनि सन्तोष भण्डारी। सो उहाँ पनि अब दुईजना सन्तोष स्क्वायर दुईजनाले अब यसो खाना खाना इन्भाइट गरेर आजको मास्टर सेफ हुनुहुन्छ है त। ल गाइजहरू हेर्दै गर्नु है।
तिम्रो ब्लग सकिनुभन्दा अगाडि खाना
ल ल साथीहरू अब यस्तै हो टक्क हाम्रो हेर्नुहोस् किचन हेर्नुहोस्।
सबै नेपालको दाल हो, स्पेसली तिम्रो लागि मात्रै पकाएको।
ल सुन्नुभयो, नेपालको दाल स्पेसल मेरो लागि बनाउँदै हुनुहुन्छ साथीहरू। ल दामी तरिकाले आज मिठो खाना खानुपर्छ। त्यो बुढले पकाए मात्रै खाने, कहिले साथीले पकायो भने खाउँ न त होइन गाइजहरू। ल यहाँ चिकनको लागि तयारी टक्क प्याज खुर्सानी अदुवा लसुन टमाटर सबै कुराहरू छ।
पन्जा चिकन लगाएको, पन्जा चिकन लगाएको मान्छेले पन्जा लगाइदियो।
ल ग्लोभ्स लाएर टक्क हाइजिन है गाइज, यो भनेको विदेशको पर्सनल चिकन पनि हाइजिन टोटली
म
होइन। टक्क यहाँ साथीहरूको किचन चाहिँ जे होस् एकदम दामी तरिकाले सफा होइन, सबै कुरा एरेन्ज होइन, पुरा थालहरूदेखि लिएर टक्क सबै चिजहरू एकदमै म्यानेज गरेर राख्नु भएको छ। यो भनेको एकदमै राम्रो कुरा हो होइन। विदेशमा नि यति टाइम निकालेर किचनहरूदेखि सबै रुमहरू मिलाएर चट्ट दामी तरिकाले।
मिक्सर निकाल्छु ल है।
ल ठिक छ, हुन्छ। कति वर्ष भयो दाइ हजुरको?
3 वर्ष भयो मेरो हजुर।
3 वर्ष एक्सपिरियन्स भइसक्यो। 3 वर्ष किचनमै होइन हजुर? 3 वर्ष
3 वर्ष किचनमा।
टक्क मास्टर सेफ दाइहरूले बनाएको आज चाहिँ अब पहिलोचोटि होला है दाइ, म पहिलोचोटि होला है म यहाँ हजुरले पकाएर खानु आएको। ठिकै छ, म आएको 1.5 वर्ष।
अडिट हो।
Safety food hygiene.
ल मिक्सर सिक्सर, ओ my God, स्पेसलै रहेछ हौ आज त यार। नेपालमै के नेपालमा चाहिँ अब घरमा कोही पाहुनाहरू आउँदा हुन्छ नि त्यस्तै फिल भइरहेछ मलाई त अहिले साँच्ची भने।
मैले चलाएको छैन है, घर लान पनि किनेको हो कि खासमा।
ल है साथी, मेरो लागि भनेर घर लानु भने किनेको चिज अहिलेसम्म नचलाएको साथीले चलाउँदै हुनुहुन्छ। हेर्नुहोस् कति माया छ साथीको लागि, कति घनिष्ठ सम्बन्ध छ मित्रताको। ल यता हाम्रो दिपक सर, हाम्रो दाजु झापाली बुढो, बुढो कि बुढो बुढो,
जापानी बुढो बुढो बुढो
बुढो होइन, भर्खरको सन्देरी नै हो।
ल ह्यान्डसम भएर टक्क दसैँमा लाउने टी सर्ट भन्दै हुनुहुन्थ्यो के अरे, यही हो कि के हो?
यो होइन, यो त किचन, यो किचनमा लाउने हो।
रुममा लाउँदा हो? ए किचनमा लाउने हो। यस्तै हो।
हामी किचनमा सबैले व्हाइट चिजहरू लाउने बानी छ क्या।
ए झन् त मेरो नि व्हाइट रहेछ हो झन् टी सर्ट।
एउटा एउटा व्हाइट एउटा एउटा व्हाइट चाहियो नि।
खै त भएन त मोटोको व्हाइट।
म नि मान्छे व्हाइट छ।
ऊ त मेन सेफ हो नि त यहाँको।
उसलाई सबै एलाउड।
म्युट गरेर
ह्यान्डसम बोय, झापाको ह्यान्डसम।
ल ह्यान्डसम, झापाको ह्यान्डसम, झापा खाएको होइन?
झापाको
झापाको हेर्छौँ त ऊ हो नि यार, हाम्रो झापाले कान्छ अलि गएको छैन, खाँदै छैन।
झापा जान्छ।
हाल्दा भिडियो भएर
सो हिरो झापाले कान्छ हो क्या, कोरोनाको हिरो, कोरोनाको हिरो क्या थाहा छैन, अमिस झापाले कान्छ।
को हो झापाली खान्छ भने फेरि? ए ऊ त अब हिरो भइहाल्यो नि। म त त्यही त झापाली कान्छा निकनेम।
यो जिरा भन्ने कुरो सुरुमा भुट्छन् र हाल्छन् कि के गर्छन् हो?
होइन होइन, त्यो जिरालाई
अब काँचो हाल्ने कि भुट्ने? भुटे जिरा तिल हो, भुट्ने जिरा त्यत्तिकै हो।
जिरा धनियाँ पनि चाहिन्छ, त्यो जिरा मात्रै हुन्छ।
ए हुँदैन
के तालको झापाली रहेछ
अब मास्टर सेफ सोध्दै हुन्छ जिरा भुटेर आज नि के देखिहाल्छ
साथीको लागि ट्राई मात्रै गरेको, म कहिले पकाउँदिनँ कि,
हो र। म त तिमी मास्टर सेफै होला नि म सोचिरहेको छु।
म क्यासियर मात्रै हो कि, मैले अझ किचनमा गरेकै छैन काम, क्यासियर मात्रै हो।
अब उहाँ त ठिकै छ, यहाँ घरमा कहिले बनाएनौ? आज फर्स्ट टाइम हो। यहाँ त बनाएर होला नि त नि, यहाँ आएर यहाँ पनि बनाएनौ। म त अनि गएर खाना पकाउनु छ यहाँ दिइरहेको थियो साथीले होइन, पुरा म त पकाइरहेको छु होला सोचिरहेको थिएँ होला घर होइन।
तिमी खाऊ पहिले,
मैले चाहिँ के सोचेँ भन्दा एटलिस्ट घरमा नभए नि यहाँ आएर एटलिस्ट पकायो होला, यहाँ आएर सिकायो होला।
पहिला पहिला टेस्ट गर, अनि यसले पहिला बनाएर गराएन कि थाहा भइहाल्छ।
पहिले टेस्ट गर होइन, अनि मैले पहिले बनाएको थाहा पाउँछु।
मैले नि खासमा घरमा त खासै म पनि बनाउँदैन होइन, यहाँ चाहिँ कहिले काहीँ यसो खाना बनाएर पकाउँछु। अब सिचुएसन पकाउनु पर्ने जस्तो भयो यदि भनौँ न, अन्त वाइफलाई हल्का बिरामी जस्तो भयो या भनौँ न ऊ उसको मुड भएन भने कहिलेकाहीँ मैले पकाउने यो सरप्राइज दिनलाई त्यही हो। त्यस्तो त बानी त मेरो पनि छैन। रुमतिर आउनु मिल्छ?
आउन तिमीलाई हाम्रो यहाँ यो फ्ल्याटको जुनसुकै रुममा तिमी छिरे पनि प्रब्लम।
कस्तो मजाको है, फेरि सबै कुरा मिलाएर राखेको यत्रो ठुलो है, के दराज पनि कत्रो छ यार।
खोइ खोइ भण्डार
आमामा सबै रुम पनि ठुलो, दराज पनि ठुलो, सबै कुरा अन्डा पापड।
उठ्छ होला कि त्यो पापड खोइ।
आमामा आज स्पेसल थकाली सेटै खुवाउने भयो साथीहरू दाजुहरूलाई आज मलाई यार। है थकाली सेटै खुवाउनु लाग्यो, अन्डा रे पापड रे। आमामा
मोटो त खतरा हो।
किन सायद त्यस्तो छैन होला, मान्छे छैन भने त्यो रुममा छिर्दैन होला।
कहाँ
जस्तै यो रुममा मान्छे छैन छिर्दैन होला क्या, हाम्रो त खल्ती हो,
मान्छे छ भयो पनि छिर्दैन हामी हाम्रो त जहिले लक हुन्छ हाम्रो त।
म त भयो नि छिर्दैन होला। हाम्रो हाम्रो
मेरो रुम होइन, यता साइडको रुम चाहिँ जहिले अरू अरू रुम चाहिँ जहिले लक हुन्छ, 24 घन्टा लक हो, हामी छिटो छिर्दैन।
हाम्रो कुनै पनि रुम, हाम्रो कुनै पनि रुम लक हुँदैन कि, हाम्रो त रुम चुक्नु लागेको होइन, ब्ल्याङ्केट लक हिजो कागले झन्डै भत्काइदिएर ढोका।
अनि तिमीले चाहिँ अनि म्याम आउनुहुन्छ भन्छ, आफै ठुलो स्वरले बोल्छ, डिस्टर्ब हुँदैन? म्याम आउनुहुन्छ भन्छ, आफै ठुलो स्वरले बोल्छ,
खली मान्छे ए सरी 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 सरी,
केही छैन यस्तो नर्मल। आज टिट हालिदिउँला नि त होइन,
म खली बाल्दिनँ म त
ठिकै छ नि त।
बाल्दिनँ बुढी चाहिँ
त साथीहरू अब यस्तै हो होइन, अब पुरै भिडियो बनाउनलाई अन्त लास्ट लामो हुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ अब हाइपर ल्याप्समा यसो देखाउँछु हल्का भिडियोहरू, अब यो बोलेको चाहिँ हुँदैन, सो हेर्नुहोस् है त। हावा त हाम्रोमा नि को हुन्छ र, हावा त कोही छैन।
उनीहरूलाई खासै हिँड्ने नै खालको कोही छैन ढोका।
यो त हाम्रो हिँड्ने भने सबै ग्याङै हिँड्छ, जस्तै हाम्रोमा एक दुईजना हिँड्दैन नि त। अन्त चिया खान जाऊँ भनेपछि 5-6 जना एकैचोटि गइदिन्छ नि त।
हाम्रो भनेपछि रुमबाट सबै उठेर
पाँचजना जान्छ नि त, यिनीहरूबाट कहाँ, यिनीहरूबाट त जान्न नि त, अर्को रुममा
चिया खाँदैन केटाहरू, हाम्रो चिया नै खाँदैन केटाहरू, कफी खान्छ रुममै तातो
रुममा नै खान्छ कि। तर जस्तै अब इक्जाम्पल अहिले अब बेलुका 12 बजेपछि एक दुईजना
ठिकै छ। अब जे जस्तो छ अब रमाइलो छ अहिलेसम्म सबैजना। ढोका लगाइदिउँ,
के पो भयो?
त्यो थोरै भयो, पङ्खा चाहिँ माथि माथि, माल चाहिँ तल तल भयो कि बुझिस् कि नै,
पानी थोरै भयो, पानी हाल नि थोरै,
के गर्छ
त्यो हल्का माल चाहिँ बढाउनु पऱ्यो चाहिँ।
पर्दैन, एकछिन घुमायो हुन्छ। अन गर न, अन गरेर केही हुन्न, आफै भइहाल्छ नि।
के अर्को
एकछिन अन गरेर छोडिदियो क्या, अलग अलग
कसले देखाउनु भयो
भेटेन भेटेन क्या हो।
थोरै थोरै केही थप्नुपर्छ,
कि अर्को निकाल
थोरै पानी हाल न, पानी हाल न, पानी
थोरै पानी हाल्छ, थोरै पानी
पानीले पनि भ्याएन
होइन।
हो
ए ल प्याज हालिदिउ न बरु। अब यस्तै हो, पहिलोचोटि खाना बनाउँदै हुनुहुन्छ मेरो लागि। सो ठिकै छ।
अर्को चिराउनु पर्थ्यो होला मैले भन्नु गल्ती गरेँ। त्यो अर्को चाहिँ घुमाउनु ल्याएको हुन्छ होला क्या सानो
सानो
ए मसला बनाउनु त सानो हो नि त, यो के तिम्रो जुस बनाउनु ल्यायो क्या?
ल, यो यति यति माथि तेरो पङ्खा छ अनि
होइन तिम्रो जुस बनाउनु ल्यायो जस्तो लाग्यो मलाई साथी।
है योभन्दा ठुलो
जा अर्को हेर्छ,
तेल हेर्दा बन्द गर्छ
सानो हो नि त मसला त, यति त्यो सानोवाला हुन्छ नि त, त्यसमा हो नि त मसला त।
एकदमै सानो होइन,
अलिक ठुलो वाला जस्तो। ठिकै छ, यस्तै हो पहिलो एक्सपिरियन्सहरू, अब रमाइलो भइरहेछ जे होस् साथीहरू होइन। सो त्यही हो
त्यसको उस माथि भयो
ल है साथीहरू, म यहीँ छु होइन, अघिदेखि मैले भिडियो गरिरहेको, अब नदेखेर अब को को भन्नु। ल ठिकै छ, यहाँ
देखिए करते हैं मोहब्बत, इनसे सपोर्ट करेंगे, लेकिन मोहब्बत टू वे होती है।
भइरहेको छ, हाम्रो तयारी हुँदैछ होइन, साथीहरूले मजाले गर्दै हुनुहुन्छ, पकाउँदै हुनुहुन्छ।
फोटोग्राफ भएको छ होला त नि।
सो ठिकै छ। सो अब मसला बनाउने तयारीमा हाम्रो मोटुजी टक्क अब अघि ठुलोमा गर्दै हुनुहुन्थ्यो, अब चाहिँ त्यसमा अलिक भएन, सो सानोमा अलिक थोरै भयो नि त मसला, त्यही भएर सानोमा युज गर्न थाल्नु भएको छ। अब चाहिँ कडा हुन्छ। अनि तिमी यत्रो सामान बोकेर जाने हो घर जाँदा?
दिँदैन
दिन्छ, दिन त किन नदिने, सोधेको। यो हो नि त यो तरिका है गाइस। टक्क हुन्छ नि। कतिमा लियो तिमीले यो?
11
11 केडी मात्र?
जुस बनाउने हो क्या खासमा जुसर
कसमा राख्ने हो? कसमा राख्ने कि रुममा घरमै?
घरमा जुत्ता चप्पल पसल नराखेर चाहिँ के गर्ने हो? जुत्ता चप्पल पसल नराखेर चाहिँ के गर्ने हो?
होइन यसो पसलमा नि यसो केरा सेरा जुसहरू अनारसनार यसो होइन, सुन्तला राख्ने सुन्तला जुसहरू बनाएर दिने हो कि बेच्ने हो कि भनेर नि। अब के भने अब व्यापारी मान्छेहरू अब बिजनेसकै कुराहरू निस्किन्छ, यसो कताबाट प्रफिट।
के गर्ने हो?
है साथीहरू ल ठिकै छ, यस्तै छ होइन, भइरहेछ तयारीहरू, रमाइलो भइरहेछ।
तल खोल्न पुग्योस्
होइन
कति गयो
सल्लाह गर्दै मजाले अब पालो, अब चिकनको पालो आयो, टक्क कटिङ हुन थालेको छ
अरूले खाना गरे नि ब्लगमा चाहिँ हामीले एकदम
चिकन कटिङ, टक्क हाम्रो चिकन कटिङ हुँदैछ होइन, हाम्रो मास्टर सेफ सन्तोष दाईबाट स्पेसल तरिकाले होइन, प्रायः ग्लोभ्स लगाएर होइन, हाइजिन तरिकाले फुल सेफ्टी, फेरि भरे बनाइदिएर दिएको भने चाहिँ हुन्छ होइन त दाइ। अब भिडियो त फेरि जान्छ नि त, अनि भाइरल भइदियो भने झुक्केर अनि बोलाइदिएर देखिहाल्यो भने फेरि हुन्छ नि त
नभए रहेछ अन्त होइन।
होइन। अब भाइरल हुने चान्स त अलिक कमै छ, त्यहाँदेखि झुक्केर भइदिइहाल्यो भने के थाहा त अनि होइन, कहिले काहीँ थाहा हुँदैन, 100वटामा एउटा झुक्केर भइदियो भने
बात तो सही है।
यही बनाउने यार, यही तिम्रो भाइरल हुने रहेछ भने यार, यही तिम्रो भाइरल हुने रहेछ भने
अनि भरे अनि दाइको त फेरि अनि फाइन साइन तिराइदियो भने झ्याउ नि। सो ग्लोभ्स स्लोभ्स लाएर पुरा होइन हाइजिन तरिकाले र बानी पनि अब स्टोरमा अब ग्लोभ्स लाएर काम गर्ने बानी लाग्यो, अब यहाँ पनि त्यही भएर नि होला सायद।
अनि मुस्ताफाले देखायो नि त भएको छ नि।
अनि फेरि ग्लोभ्स बिना काट्दाखेरि काटे जस्तो लाग्दैन होला।
उसले कहाँ चिन्छ त मुस्तफा हो? उसले कहाँ मुस्तफा चिन्छ त?
कति
चिन्छ र उसले कस्तो देखिन्छ चस्मा लाउँदाखेरि भने एकाउन्टेन्ट भन्दै
को हुन्छ तपाईँ एकाउन्टेन्ट? लगाउनु लगाउनु लगाउनु, हल्का हल्का पर जाउँ न,
मुस्ताफा
मुस्तफा अडिट गर्ने के
अडिट के आउँछ नि, हल्का पर जाउँ थोरै। ओ my
देखो देखो, दरिंदगी चेहरे से टपकती है। नंबर एक का कमीना। छी छी छी, आंखें देखो, नीयत में खोट साफ नजर आता है, हवस से भरी हुई।
त्यो पक्कै मोबाइलको कुन
गर्ल्स ह्यान्डसम। यो धेरै माथि हेर्दा नि यसो हल्का तल गर न, हल्का यस्तो यस्तो दामी देखिन्छ।
हेर,
ल यो पोर्ट्रेटमा छ कि अलिक पर जाउँ न, तिम्रो फेसमा देखियो।
मान्छेले कता कता सामान किन्दो रहेछ।
म थोरै किन्छु, आफूलाई मनपर्ने किन्छु क्या, खतरा भन्दा नि अब आफूलाई मनपर्ने सुहाउने किन्छु कि मैले, महँगो सस्तो भन्दा नि।
यो पनि तिमीले 5 त हानेको होला,
5 रे 15 केडी
5 भन्दा माथि
डिस्काउन्ट गरेर अब 12 केडीसम्म लिएर आयो।
कहाँबाट ल्यायो
मै हाम्रो रुम जाने बाटो स्टोरदेखि होइन, मसँग छ अरू चस्माहरू टन्नै छ, म कलेक्सनै छ चस्माहरू। यो चाहिँ यसो लगाउँदाखेरि अब यहाँले पोलराइज होइन, अलिक घाममा हिँड्दाखेरि अलिक ठिक हुन्छ नि त, अनि त्यही भएर चाहिँ अनि यसमा अरू हल्का बरु पैसा परे पनि आफूलाई मन पर्नु पऱ्यो क्या। मैले भने नि महँगो सस्तो भन्दा नि आफूलाई चाहिँ चित्त बुझ्नु पऱ्यो क्या मलाई चाहिँ त्यो हो। अब कुनै सस्तो चिज पनि राम्रो लागिरहेको हुन्छ, सुहाइरहेको हुन्छ, लिइदिन्छु होइन, कुनै महँगो चिज राम्रो लाग्यो लिइदिने, त्यही हो। सुहाउनु पऱ्यो। कोही कोही बेला ब्रान्ड भन्छ सुहाउँदैन फेरि लगाउँदा के गर्नु, त्यो लाएर आफूलाई सुहाएन ब्रान्ड मात्र देखाएर होइन, त्यो चाहिँ मलाई ठिक लाग्दैन। सो पापड, ए पापड गाइस, पापड रेडी हुँदैछ टक्क लाएर।
हो ल? यस्तो खासै पकाउनु आउँदैन यस्तो यस्तो कुराहरू। र तिमी टाम्पा जाने कहाँ एसियन सो जाने भन्यो होइन?
अनि साथी त छुट्टीमा जानु लाग्यो होइन नेपाल?
हो नि यार, अब छिटै 24 मे
मे, मार्च, अप्रिल, मे, जुन,
अब
टिकट चाहिँ काटिसक्यो होइन?
मे 24 टिकट भइसक्यो। आम्मामा साथी यार, त्यही जाने खुसियालीमा हो कि आज दावत घर जान लागेको यस्तो कहिले कहिले भेटाउने भनेर हो कि अब त्यस्तो त होइन नि। ठिकै छ साथीले पापड यस्तो दामी बनाएको छ, टक्क गोल्डन ब्राउन होइन, स्ट्यान्डर्ड होइन हाम्रो जलेबीको brown to golden brown colour आयो। ल ल ल ल आउनुहोस् है, साथीले बनाएको खाने भयो मिठो मिठो। आउनुहोस् साथीहरू, यहाँ साथीसँग कन्ट्याक्ट गर्नुहोस्।
तिम्रो भोलि के हो ड्युटी?
मेरो भोलि 7 to 9 हो नि साथीहरू, ओपनिङ हो नि।
म अल्छी गर्थेँ होला कि सायद तिमीले आज खाम भन्दाखेरि। म अलिक अल्छी नलाग्नुको कारण पनि मेरो त्यही हो कि मेरो भोलि ड्युटी 1 बजे हो कि, त्यही भएर म चिममा पकाइदिनु बसेको खासमा म अल्छी गर्थेँ हेर।
ए अँ ठिकै छ त, केही छैन। हिजो तिम्रो छुट्टी भएको थाहा भएको भए छुट्टै प्लान थियो नि त, छुट्टै हुन्थ्यो नि त।
प्रायः मेरो सोमबार छुट्टी
खासमा हिजो न्यु इयर पनि भयो होइन, मेरो वाइफको बर्थडे पनि हो क्या हिजो।
तिमी गएनौ बाबु? गएको थिएनौ?
हिजो त्यही त थिएँ नि म, हिजो मैले छुट्टी मागेको हो नि त, मैले छुट्टी लिएको हो नि त। खासमा मेरो छुट्टी होइन नि त खासमा, मैले एक हप्ता अगाडि मैले छुट्टी भनेको थिएँ क्या, नभए मेरो गएको शनिबार या शनिबार हुन्थ्यो होला मेरो छुट्टी, शनिबार सरजे हुँदै मैले भनेको थिएँ क्या।
छुट्टी के गर्नु? कसलाई भन्यो? अनि तिनीहरूले आउँदै आउँदैन चाहिँ
उसले म हुन्छ भन्यो, अनि हुन्छ भनेर अनि यता अर्को सरलाई चाहिँ म भनिदिन्छु भनेको थिएँ। अनि अर्को सर आउनु बित्तिकै अनि उहाँलाई भनिदिनु भयो उहाँले। अनि अर्को सरले मलाई सोध्नु भयो 14 तारिकलाई होइन छुट्टी छैन भनेर सोध्नु भयो, अँ भनेको मिलाइदिइहाल्यो नि।
अर्को तपाईँलाई सोमबार नि छुट्टी, सोमबार नि
ए हाम्रो चाहिँ फिक्स हुँदैन, मेरो सायद बिहिबार या शनिबार हुन्थ्यो कि मेरो छुट्टी। मैले अगाडि भन्थेँ नि त, एक हप्ता 10 दिन अगाडि भनेपछि अनि एटलिस्ट अनि मलाई त्यही अनुसारले अनि पर सारे हो कि, नत्र त मेरो त अहिले एक दुई दिनमा भोलि पर्सिमा
मैले यसको बुढी लास्ट
किन त्यस्तो के हो भिडियो के गर्ने पोस्ट गर्ने
अनि छोड्दैन नि, किन गर्नु? छोडिदिनु नेपाली छ
होइन, त्यही भएर
घन्टा के गरेको? ओइ के गरेको? राम्रो राम्रो कसले
जस्तै इक्जाम्पल हामी भतिज
होइन। मैले धेरै खाँदिनँ खाना, म पहिल्यै भन्नु, मलाई त जलेबीको एउटा राइस त म अगाउँछु।
एउटा राइट लगाउने मान्छे
भतिज अगाउँदैन नि त मुखामा राइसले। भतिज चाहिँ कहिले
होइन मैले कहीँ कसो कोही मान्छे आएन, अब अलिक धेरै अलि नर्मल भन्दा अलिक धेरै पकाइन्छ नि त, एक्स्ट्रा बरु थोरै नहोस् भन्ने हिसाबले त्यो पहिल्यै इन्फर्म गरिदिएँ क्या मैले, त्यस्तो धेरै खाँदिनँ भनेर।
हामी गयो, हामी साथीहरू गर्छौँ।
साथीले गर्नु भने तर अरूले हाल्दैन।
ठिकै छ त, खानुपर्छ हो, आफूले आफ्नो पेटले मागे जति आफूलाई रुचेर जति खानुपर्छ। ल साथीहरू, तर thank you so much मलाई welcome गर्नुभएकोमा, खाना खानुको लागि इन्भाइट गर्नुभएकोमा। म पनि अब आज छिटो छिटो थियो नि त, दाल भात अनि के भन्छ सब्जी केही पकाएर खाने सोचिरहेको थिएँ रुममै, नर्मल सादा सिम्पल, धेरै मासु खाइयो नि त जलेबीको।
त्यो पापड भुटाको तेल गरेर राम्रो भयो नि त,
थोरै न तात्नु देऊ न,
कराइको छ क्या,
त्यो थोरै पानी मिस्यो होला क्या सुरुमा, तिमीले हात सात धोएर त गरेर पिटा गयो होला क्या।
कराइको छ क्या।
त्यही भएर
भने दाल पाएको हेर त।
मास्टर सेफ दाल पाकेको किने
भयो भयो भयो
पाक्यो नि।
साथीहरू भन्नु त, दाल पाक्यो कि नै
भयो, अब गर्नुपर्छ, जान्नुपर्छ।
ए सरी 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 सरी,
हामी बाल
केही छैन, यस्तो नर्मल आज टिट हालिदिउँला नि त होइन,
म भोलि बाल्दिनँ मैले चाहिँ बुढालाई बाल्दिनँ, बुढी चाहिँ हो।
ठिकै छ नि त। र साथीहरू अब यस्तै हो होइन, अब पुरै भिडियो बनाउनलाई अन्त लास्ट लामो हुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ अब हाइपर ल्याप्समा यसो देखाउँछु हल्का भिडियोहरू, अब यो बोलेको चाहिँ हुँदैन, यसो हेर्नुहोस् है त।
अस्ति मैले एकचोटि अन्डा घुमाउने भएर अझै पनि आधी घन्टा उता बसिरहेको होला क्या।
कडा ल मासु है साथी, मासु भनेपछि कसको मुखमा रस आउँदैन होला। टक्क नेपाली भएपछि मासु बिना भात खान गाह्रै छ, कि त भेजिटेरियन हुनु पर्यो, नभए सिधै मासु र भात हुनु पर्यो होइन साथी? के भनेर उसले मलाई के के पकाऊँ भनेर सोधेँ होइन साथीले, मैले जे बनाउँदा नि हुन्छ भेजिटेबलहरू बनाउनु भनेको, भेजको कुरा नगर मेरो अगाडि, भेजको कुरा नगर
सुरुको भेजिटेबल भन्दैन,
पैसों की कमी नहीं है मुझे, किसी से भी उधार ले लूंगा।
सुरुको भेजिटेबल पकाउँ भन्दैन त।
होइन। म चाहिँ
यहीँ प्योर राँगाको घिउ छ,
रागाको घिउ
प्योर राँगाको
ए
यो हाम्रोमा सब कुराको व्यवस्था छ क्या, सब इच एन्ड एभ्री कुराको।
के बनाउला त्यहाँ?
दाल झार्न आँटेको नि।
ए
यो नि प्योर नेपालबाट
नर्मली त हामी तेलमै जान्छौँ,
घिउ रे।
ल्याएको,
तर अब तिमीले भिडियो बनाउँदैछ त्यही भएर घिउ निकालेको।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
नर्मली
अब मान्छेलाई भनेपछि थाहा हुन्छ यो घिउ भनेर, घिउ हो साथी, यो तेल होइन नि, घिउ हो, प्योर घिउ, नेपालबाट लिएर आएको
थाहा भइहाल्छ नि,
नेपालबाट ल्याएको कि
त्यहाँ छैन, पर्दैन पर्दैन पर्दैन,
यस्तै हो।
प्योर तँलाई
चाहिँदैन चाहिँदैन, होइन दाल भनेर पर्दैन।
भन् जस्तै बाबुलाई नि। यसलाई किन्छ कि के गर्छ, यसलाई हाल्छ कि के गर्छ?
यो त डाइरेक्ट किन्ने डाइरेक्ट हालिदिन्छु नि त, अब चामल सानो अँ हो त्यस्तै गर्दा नि अब
काट्दिउँ एक नम्बर
अरे साथीहरू फर्स्ट टाइम बनाएको भने त पुरा सेफ जस्तै यो गर उ गर भनेर यहाँ एसिस्टेन्ट दाइलाई यहाँ एसिस्टेन्ट बनाएर पुरा अर्डर यस्तो उस्तो यस्तो उस्तो सजेस्ट दिइरहेको छ।
थाहा हो
ल thank you papad.
होइन। खाना चाहिँ जस्तो सुकै होस्, भिडियोमा राम्रो आउनु पऱ्यो क्या।
मोटेको सुरुलेको मान्छेले अब यार जे भयो नि पौडेलको छोरो
बाहुनको छोरोले मासु पकाएर नाक राखो भनेर।
खत्म, bye bye, tata, good bye, गया।
खेताइरहेको फेरि गाउँबाट फेरि
दाइलाई भन्न गाह्रो लागिरहेको थियो, उसले आफै भन्दै।
गाउँबाट पाउनु नि फेरि पौडेलको नाति
ल पहिला मसला हाल्ने र यो त झान्नलाई पो हो त्यो।
होइन, त्यो दाल हाल्ने
त्यो कतै स्पेसल बनाउला लाग्यो साथीले यार, तर यार साँच्ची भनेर
प्याज चाहिन्छ भयो नि।
म त नर्मली सिम्पल खाना खाने भनेको साथीहरूले यार पुरा थकाली सेटे पुरा घिउमा मजाले लसुन अदुवा हालेर टक्क नेपालको प्योर मिठोवाला दाल पकाएर उसले त आउँदैन भनेर गफ हाने जस्तो, पकाएन भने गफ हाने जस्तो लाग्यो मलाई चाहिँ होइन, साँच्ची भनेर मलाई गफ हाने जस्तो लाग्यो उसले गरेको हेरेर।
पकाइरहेको हाम्रो त्यस्तो होइन होइन। होइन, म फर्स्ट टाइम हो कि साँच्चै भनेको, फर्स्ट टाइम हो कि कसम।
ठिकै छ, प्रोग्रेस भइरह।
म तर यस्तो
यस्तो हो,
बुढो
दाइहरूले पकाएको
भिडियो बनाउँदा बनाउँदा गरेको फर्स्ट टाइम हो क्या यसले।
भन्न खोजेको, दाइहरूले पकाएको त्यहाँ बसेर हेर्छु नि त म। त्यो दाइहरूले पकाएको
हो राम्रो हो, अहिले चाहिँ राम्रो भएर चाहियो कि
विष्णु दाइले झन् होइन यस्तो गरेर पुरा सबै झार्ने भक्क पकाएर झार्ने होइन। मैले पनि त्यही देखेर अन्डा उखालेको, अन्डा अझै पनि उठेछ अरे साँच्चै भन्नुपर्दा।
दाइहरूले उठाएको
केटाहरूले उखाल्छ, मैले नसक्दै रहेछु।
मान्छे बलियो।
अनि कहाँ 3 वर्ष अनि भर्खर 1 वर्ष अनि त्यो त प्र्याक्टिस गर्नु पऱ्यो।
मेरो मासु